छ। तास नि खेलियो, रमाइलो नि गरियो है। के भनेर छोड्ने मलाई हाम्रो हिउँ पर्दैन भनेर छोड्यो होइन तैँले मलाई। यो के हो यो? र अर्को सेकिया निस्केछ नि, निस्किसक्यो भेट भइसक्यो त्यहाँनिर। ऊ दारा छ यहाँनिर, तपाईँहरू पनि आउनु होला झ्याप्प लाएर। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है त।
यो यहाँ सरसफाइ गर है केटाहरू।
अनि त्यही हो, यसले आज फेरि भिडियो बनायो भने होला है, भिडियो कसरी बनायो किन बनायो भनेर त फेरि ठ्याक्कै थाहा पाइहाल्छ के अरे तपाईँहरूले होइन।
एकजनाले यहाँ सफा गर्ने, पोछा सोछा लगाउने, एकजनाले टोइलेट सफा गर्ने।
अनि तिमीले चाहिँ के भन्दै
बिदा हुन्छ अनि त्यसपछि बल्ल भिडियो आउँछ भनेर।
म एकछिन यहाँ बस्नुपर्छ।
अनि त्यही हो, अझ चाहिँ हामी अनि कति
के गर्छु?
मैले के भने यहाँ एकजनाले यहाँ सफा गर्ने, एकजनाले तल यो पोछा सोछा लगाउने, एकजनाले टोइलेट सफा गर्ने भने।
6:45 बजे नै उठेको थियो उठ्न चाहिँ। अनि त्यसपछि आज काम थियो, काममा जाने भनेर गएको थियो जान चाहिँ। फेरि अनि त्यहाँनिर पुरै ढोकै पुरै जाम भएर अनि त्यसपछि बिदा अरे के खल्लो बनाइदियो नि आज यार। फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भिडियोमा। राणा साथीलाई नि, विश्व साथी
Toilet toilet toilet.
जाडो छ जाडो।
जाडो छ, बुढी छैन, के गर्नु, त्यही हो। अब चाहिँ खाना बनाउने पालो नि छ नि फेरि हाम्रो है। खाना बनाऊ अनि त्यसपछि बिदा अनि अहिले एकछिनमा नि बाहिर निस्किनुपर्छ है त। हिउँ छ, हिउँ देखाउँदै जानुपर्छ। के भनेर छोडे ठिसरे तैँले मलाई, अहिले हान्नुपर्छ ल, त्यही हो, भेट्दै जानुपर्छ ल। सही हो, हामी चाहिँ अनि खाना खाएर नि निस्केको है। टक्क अब उता खाङग्याङतिर जानुपर्ने हुन्छ। अनि एकछिन तास नि खेलियो, रमाइलो नि गरियो है, चट्ट लगाएर। अनि खास बिदा चाहिँ भोलि थियो है, भोलि भन्दै थियो, फेरि अनि त्यस्तै त्यस्तै भयो आज। अनि त्यही भएर अनि बिदा चाहिँ आजै मनाइदिएको। मौसम नि दामी छ है, यस्तो छ, हिउँ नि छ है, वाइलै बर्खा झ्याप्प लाएर। ओहो चिसो इमोजी हो हो हो। अब यहाँदेखि जानुपर्ने हुन्छ खाङग्याङ। खाङग्याङ जाने अनि के के गरिन्छ हेर्दै जाउँ। बाटो बाटो हिउँ खेल्दै जानुपर्ने हुन्छ सडा लाएर। अनि हाम्रो कम्पनी चाहिँ यही है, टक्क कम्पनी हेर्दै उराट लाग्छ यार है। जोक जोक केटाहरू दुइटा टुइकी टुई हिँडिसक्यो। हिउँ चाहिँ अनि अस्ति चाहिँ वाइल्ड परेको थियो क्या, अनि आज चाहिँ थोरै मात्रै परियो। ए थोरै मात्रै परियो अनि हराइसक्यो नि घाम लागेर। यस्तो छ हाउसै हाउस। अब हिँड्दै ज्यान तताउँदै जानुपर्ने हुन्छ। सही अहिले उतापट्टि भेटौँला। पति परमेश्वरले नाच्दैछ यहाँनिर, अगाडिबाट नि देखाइदिनु पर्यो भने।
एक बार सो नजाए।
दिन्छ केटाले। घाम चाहिँ तर दामी लाग्यो यार, रमाइलो भयो बल्ल। अलिअलि तातो तातो चिसो चिसो पुरै मिक्स हुँदैछ। हो यसरी हिँड्न पाएँ है, सधैँ हिँड्दै पैसा आउने भइदो रहेछ बाबा, कति रमाइलो हुन्थ्यो नि भने। भन न अनि के छ, त्यो उस नलगाउन यार, कपिराइट लाग्छ त्यो गीतहरू नबजाउन।
ठिक छ के
अनि
तिम्रो पुरा भाइरल जस्तो नभएर नि हौ।
होइन कि कस्तो जान्छ नि भनेर साथी हो भने कस्तो अनि
ल गाइस के छ, हामी चाहिँ कोरियामा छौँ होइन, यस्तै छ जिन्दगानी।
भिडियो नै अनि के भन्छ अरे फेरि उडाइदिइहाल्छ नि। अनि
यता यता हिउँ देखाउने, हिउँ यहाँ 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 देखाउनु, म देखाउँछु कि
हिउँ मैले अघि नै देखाइसकेँ, हिउँ परेन क्या। उडा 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 माथि माथि उडा।
गाइस।
ओइ हिउँ खेल्दै ओ हो हो,
हिउँ गाइस, यस्तो मजा आउँछ है कोरियामा। आउनुहोस् गाइस, छिटो छिटो कोरिया आउनुहोस्,
त्यही त हो नि भने। यसरी बिदा भएर यसरी हल्ला गर्दै हिँड्दा भए हुन्छ, रमाइलो हो।
रमाइलो हो। अनि कोरियन लाउरीहरूले यहाँ
काम सम्झ्यो भने चाहिँ फेरि हरिबिजोग त्यहाँनिर गाँड फाट्छ फेरि। अनि त्यसपछि चाहिँ अनि कहाँबाट यो के भन्छ अरे उँभो लाग्ने हो र।
बेचेन मेरो
तर पुरै सर्लकै ट्याक्क हप्ता हप्ता पनि बिदा भए त ठिक हुन्थ्यो नि होइन। यसरी निस्किन्थ्यो, रमाइलो हुन्थ्यो। के गर्नु हुँदैन, त्यही गाह्रो छ नि। टिकटक बनाएर सकिसक्यो,
डेन्जर टिकटक आउँछ गाइस, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, फलो पनि गरिदिनु होला।
डेन्जर टिकटक आउँछ, डेन्जर टिकटक आउँछ अरे। हजुर सुनौँ है सुनौँ, यहाँनिर यसरी हिँड्दा मात्रै भए फेरि कोरियामा भए जस्तो लाग्ने फेरि गाह्रो छ नि नत्र त। जति बेला नि त्यही एउटै फार्म एउटै काम, ओहो गाह्रो छ, के गर्नु, पैसा कमाउनै पर्यो। पैसा नि कमाउने भन्ने मात्र त होइन नि, फेरि हरिबिजोग छ पुरै। यहाँनिर सोल्टी ऱ्यापरहरू जस्तो देखा मैले सोनीलाई च्याप्पै लुक्स नै छुट्टै देख्यो क्या, साँच्चै भन फेरि ख्याल ख्याल भने। अनि त्यही हो भने तिनजना चाहिँ अनि हिँडिसक्यो। अनि त्यहाँदेखि अब केटाहरू चाहिँ एकछिनमा आउने अरे। अनि अझ कति कतिको खेल्यो भने हेर्नु साथी 5-5 मानको अनि पुल हान्ने भने चाहिँ केटाहरू दिपेन दाइ डरेर आएन क्या यहाँ। के भन्छ अरे खेल्नलाई डरायो क्या बुढो।
मेरो फोटो खिच्दैन भने यार ल।
खाऊ न ज्याममा हिउँ। ल अब यहाँदेखि जाउँ। फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर, टिकटक बनाउने, फोटो खिच्ने, त्यही छ जिन्दगानी, कामको काम है। अनि त्यहाँदेखि एक दिन आउने होला, मजाले रमाइलो गर्नु पऱ्यो अलिअलि त। जाउँ यहाँ माथिबाट दामी देख्छ होला बरु। अनि यहाँ भित्ता भित्तामा चाहिँ थियो कि अलिक धेरै नै हिउँ, आज चाहिँ अनि पुरै हरिसक्यो क्या हिउँ, अलिकति धेरै बाक्लो देख्यो भने चाहिँ यहाँनिर मात्रै छ। अँ केटाहरू मजाले हिउँ उडाउँदैछ। ओहो अनि दुखाएको कुरा भनेर सुत्नै पाइनँ कि राम्रोसँग, त्यही हो, मजाले सुत्नुपर्छ है। बेलुका अनि एकछिन बस्ने, त्यसपछि मजाले सुत्ने भोलि बिहान चाहिँ भन्ने प्लान थियो। प्लान चकनाचुर, गाह्रो छ नि के गर्नु। ए एउटा भिडियो बनाउनु लागेको थियो यार साँच्चै यार, सर्लक्कै बिर्सेछु यार, थैत्तेरिका। तातो हुँदैछ हुन चाहिँ, ज्यान तातिँदैछ बल्ल अलिअलि, ट्याक्क तातो तातो हुँदै जानुपर्छ अब। ल त्यही अहिले एकछिन भेटौँ। के भनेर छोडिदिस् रे मलाई? के भनेर छोडिस् मलाई? हाम्रो हिउँ पर्दैन भनेर छोड्यो भने तैँले मलाई? यो के हो यो?
यो के हो? यो के हो?
यो के हो?
के हो?
देखी देखी
देख देख
अहिले रिग्रेट हुँदै होला होइन?
यो रिग्रेट भयो होला होइन?
अहिले रिग्रेट हुँदै होला होइन तँलाई?
रिग्रेट वाक।
यो यस्तो हुन्छ के हो यो? कपास हो यो? देखिस् नि हिउँ भनेर फेरि यहाँ वरिपरिको मान्छेहरूले तर्स्यो नि फेरि, काम गर्नेहरू भोटेहरू सबै निस्केर हेर्ला नि फेरि, कुन चाहिँ छटायो फेरि यो रोडमा एकैचोटि भनेर।
मेरो भिडियो बनाइदिनु न यस्तो।
त्यही पदमको त्यो पदम तामाङको डाइलग हानिदियो क्या। हो हिउँ धन्न अनि के भन्छ अरे भोलि बिदा भइदिएपछि हिउँ आज अलिक भेट्थेन होला हामीले झनै है, हिउँ खेल्न पाइने थिएन। झन् अझै माथि माथि जानुपर्ने क्या, पुरै सेटिङ खेल्ने ठाउँतिर। ओहो त्यो त माकुले पुरै त्यो पुरै उ जस्तो क्या पोस्टरहरू टाले जस्तो भयो क्या अब ठाउँ त्यस्तो दामी दामी भयो क्या। के गर्नु गाह्रो छ। बिदा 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 चाहिँ भन्यो भन चाहिँ बिदा के दालको बिदा बिदा भइदियो क्या। अनि त्यसले गर्दाखेरि हो घाम पनि है तातो भयो क्या। हिउँदेखि अनि पछाडि होइन रिग्रेट हुन्थ्यो होला तँलाई, त्यो एउटै कुरा कति भन्ने फेरि उसलाई अनि खै के केले के के पायो के केसँग खाइदियो भने जस्तो हुन्छ फेरि। भने म हाम्रो यहाँनिर फार्महरू देखाउँछ भने यहाँ माथि डाँडा गएपछि फेरि पुल आयो, त्यही लामो पुल। ओहो पुलमा फेरि ओ पुलभन्दा तलको रहेछ त साथी, झन् दामी हिउँ त, हिउँ हिउँ त यस्तो छ क्या फार्मै फार्म। है गाह्रो छ नि, वाक्क लाग्छ त्यो नि।
यहाँ हेर न पुल यस्तै छ यार।
त्यही त नि यहाँ तलको रहेछ यार बरु धेरै यार है।
राम साथी यहाँ पुलमा जाने सानो पुल छ नि त्यहाँ।
सानो पुल होइन एकछिन यहाँ हिउँ खेलाउनु हिउँ रहेछ बरु, यहाँ वाइल रहेछ नि। अनि आऊ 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 कहाँ हिँड्यो त नि यस्तो चिसोमा तिमीहरू नि हिउँ खेल्न आयो क्या? हँ यो चाहिँ दामी रहेछ यार, पुटलुक्क पऱ्यो। औ औ औ ओ माकुले दामी चल्छ। यिनीहरूले हाम्रो भाषा नि बुझ्दैन होला यार है। यहाँ चाहिँ हिउँ वाइल रहेछ बरु, उता उता भन्दा चाहिँ यहाँ धेरै रहेछ है। ल आइज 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 आइज। नेपाली कुरो भइदियो हो, खुचुखुचु भन्ने बुझ्ने हो। ल आइज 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 आइज। कहाँ यस्तो जाडोमा कहाँ गयो होला यसको आमाहरू? हेर जाडोमा। ल आइज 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 आइज। ल यहाँ चाहिँ यो दामी रहेछ है। अब एकैछिन यहाँ भुलौँ अब। नेपालमा हिँडहरू देखेको है, बल्ल बल्ल होइन देख्नु चाहिँ देखेको हामीले, एक दुईचोटि दुईचोटि खेल्नै गएको होइन। यहाँ चाहिँ धेरै नै रहेछ अझै। आइज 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 आइज। ल अब आइज, डराएको। ओ चिसो हुन्छ यार, कहाँ खेल्या थियो यार तिमीहरू यार, थेत्तेरिका। यिनीहरू नि मस्त खेल्ला, हिउँ खेल्ला तिमीहरू। हो ल अब आइज आइज। पुरै आफूले यिनीहरूले त हिउँ खायो क्या हो क्या अब। कोरियनबाट बोलाउन बुझ्दैन न त यिनीहरूले। ल कुद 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 कुद। अँ ओहो ल अर्को सेकिया निस्क्यो झन्, निस्किसक्यो भेट भइसक्यो त्यहाँनिर। पुरै मिलेर खेल्दैछ मजाले। हिउँ नि खाँदो रहेछ अझै ज्याम कि ज्याम के गरे गरे यिनीहरूले यार। हिउँ खाएको छ हिँडेको छ। हामी आएको झन् क्या खुसी भएर अनि त्यहाँदेखि पुतुत्तु हिँडेको छ हिँडेको छ क्या हामी सँगसँगै क्या अब है। भयो नि तिमीहरूलाई? अँ ओइ माकुले यो सालीले के निकाल्यो फेरि? केटा रहेछ क्या, अनि यो चाहिँ केटी हो, यसले तालमा निकाल्दो रहेछ यो मलाई। ओए साथी साथी, खै मलाई त बचाउने जस्तो हुने क्या तँलाई छाडा कुराले नि देखाउनु चाहिँ देखाउँदो रहेछ क्या हो क्या है। बचे बढी आयो माकुले कस्तो हाँसो लाग्यो। साथी यहाँ आउन। है तेरिका दिनै रमाइलो बनाइदियो झन् यिनीहरूले। आज हिउँ खेल्दा खेल्दै बित्ने भयो क्या अब। अनि उता बजार चाहिँ हामी कति लगभग 0.75 घन्टा पुग्थ्यो, आज चाहिँ पुरै 1.5-2 घन्टा लाग्ने भयो क्या, गाह्रो छ। मुत्यो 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 पर्लै पर्ला 10,000 20,000 फेरि ज्याममै देखेँ ल रमाइलो। साथी यहाँ हिउँ उडाउन यार, हिउँ खेल्नु त दुईजना एकछिन ल। अब एकछिन घाम तापौँ बसौँ है। कति खेल्ने होइन त्यो बच्चाले जसरी यार हिउँ खेलेको खेलै भयो क्या, त्यो पुरै जिन्दगीमा फर्स्टचोटि हिउँ देखे जस्तो भयो क्या, झप्प लाएर है तेरिका गाह्रो हो। घाम ताप्न नि दिएन केटाहरूले यार, मलाई यार उठीबास बनायो नि है। कहाँ गयो त्यो अर्को त्यो मुला, त्यसले झन्डै बलात्कार हान्यो नि बिचरालाई। हिउँको फोटो हिउँ देखाउनु परेन है। तिमीहरू अब यहीँ कोरियै भयो नि, अब कोही कोही ठाउँमा त हिउँ पर्दैन नि त नि होइन, अनि तिनीहरूलाई त देखाउनु परेन हिउँ। हुन त अस्ति नै अब कति कति परिसक्यो अब पर्नु झन् माथि माथि है। यहाँनिर त कस्तो दामी छ क्या अब हिउँ। ओहो अनि त्यहाँदेखि पर्ने ठाउँ चाहिँ यहाँ चाहिँ अलिक पछि पऱ्यो हो नि त। अनि सबसे बाक्लो परे चाहिँ अस्ति पऱ्यो क्या, अस्ति पर्ने बेला चाहिँ वाइल बाक्लो परिदिरहेको सरारारा। अनि त्यही भएर चाहिँ आजसम्म भएको ठ्याक्क भोलि बिदा भइदियो भए चाहिँ लगभग हार आउँथ्यो होला है। अनि ठ्याक्क अझ नि बिदा भइदियो नि त्यहाँदेखि हिउँ चाहिँ खेल्न पायो भनौँ न। अनि केटाहरू हिउँ खेल्न जाने जाने चाहिँ भन्थ्यो, खोइ कहाँ गयो गयो। अनि मान्छेहरू नरहेछ क्या हो, ठ्याक्क यो जम्या भएर उसमा भएर अनि त्यहाँदेखि गहिरा भएर क्या हिउँ नि अलिक धेरै रहेछ क्या वाइल। अहिले त पछाडि ब्याकग्राउन्डै सेतो देखायो होला है हिउँले। औ हौ हिउँ खेलेर निस्केको है। अब यहाँदेखि उता खामग्याङ जाउँ, अनि उता बिष्ट चाहिँ अनि पुल खेल्ने भन्या भने गर्न थाल्यो है। आउँछ फेरि त्यस्तो आउँदैन यहाँ खेलिहाल्ने कोही पनि छैन। अनि जाने रे खेल्ने रे भन्न थाल्यो। अनि जाउँ भने ल्याउनु छ सोध्यो कारणले गर्दाखेरि नि हिँडेको हिँड्न चाहिँ आज बजार चाहिँ। अनि ठ्याक्क बाटोमा हिउँहरू नि भेट्छ होला, भइहाल्यो भने चाहिँ अलिक खेल्न पर्छ भने। ठ्याक्कै यहाँ पुलमुनि चाहिँ वाइल रहेछ क्या हिउँ। अनि यहाँ आएर मस्त उल्लियो क्या। बिदाको बेलामा पर्थेन हिउँ, फेरि हिउँ अनि त्यो बिदा नहुनेभन्दा अगाडि मात्रै परिराख्ने नि त। अनि ठ्याक्क अहिले चाहिँ त्यहाँदेखि यो बिदा नि भएको ठ्याक्क, अनि ठ्याक्कै हिउँ पऱ्यो क्या। अनि ठ्याक्कै हिउँ, अनि त्यहाँदेखि हिउँ खेल्न जानुपर्छ खेल्न जानुपर्छ भनेको मुलाहरू सब सुतेर बसे क्या। अनि हामी चाहिँ निस्किदिएको, कति बस्ने नि त्यही रुममै मात्रै कोठामै मात्रै हो कि है। गएको पनि एक दिन बिदा हुन्छ है।
हुन चाहिँ जे भने नि अब हिँडौँ हिँडौँ लाग्छ। त्यही हो, अब खाङग्याङ जान्छु अनि भेट्छु है त।
बच्चामा त म के के गर्थेँ नि।
हो भन्ने साथी पनि त्यस्तै त्यस्तै परेको रहेछ है।
कमिला खेलाउँथेँ, कुटुर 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 भन्थ्यो नि उसले। बच्चामा के गर्थ्यौ तिमी भने।
पुरै नाकै रातो भयो क्या, सिकाने तुर्रो निस्किसक्यो।
नाकबाट सिगान चुइसक्यो यार।
अँ भने त्यो धेरै चिसो भएर क्या सिकाने चुइसक्यो, बल्ल कोरिया जस्तो भयो यहाँ आइपुग्यो। यो ठाउँ आइसकेपछि चाहिँ बल्ल कोरियामा छ है हामी भन्ने फिल हुन्छ, नत्र चाहिँ त्यस्तै हो। अब केटाहरू अब पुल हान्ने भन्दैछ, हेरौँ त्यहीँ गएर भेट्छु अब। ल अनि यही है पुल खेल्ने ट्याक्क चाहिँ। अरे यहाँ त के पो छ जस्तो लाग्यो।
खेल्ने हो। म त हार्दैन म सताउने त्यो हाफ बराबर।
अनि तपाईँ हामी यहाँ खाङग्याङमा छ भने चाहिँ अनि आएर खेल्न सक्नुहुन्छ है त।
हाफ हाफ गर्ने त्यो
माथि जाउँ है अब तातो।
म त खेल्दैन हो त।
ल है त अब राणा सोल्टी र अब विष्ट चाहिँ अब पुरै यहाँनिर पुरै घमासान युद्ध पर्दैछ अब यहाँ पुलमा ज्याममा। ठुलो छ है तर पुल हाउस चाहिँ दामी वाइल ठुलो हो, यत्रो छ।
उल्टै लाग्यो क्या हो।
अब केटाहरू खेल्छ अनि म चाहिँ हेर्दै बस्ने है, त्यही हो। अब बाहिर लास्ट चिसो थियो नि त, बल्ल तातो भयो अनि भित्र आएर अब तातो हुँदै बस्नुपर्ने हुन्छ।
अर्को हात राखेको छु।
हानम हानम केटा ड्यामको ड्याम दुलोमा ल्याम्की ल्याम छिराउनु न।
देब्रे हात हाल्नेमा हो है राख्ने।
चिसो बल्ल तातो भयो।
कि हाल्नेमा कहाँ उल्टामा राखेको अनि
ओहो आनन्द, छुट्टै आनन्द भयो क्या। कति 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 हो त बाजी चाहिँ?
म हारेँ भने चाहिँ मैले आधी तिर्ने, मैले जित्यो भने चाहिँ सबै बिस्टर दिने।
अँ त्यस्तो हो, पुरै नियम फेरि छुट्टै क्या अब। नियमै के के हो के के हो क्या केटाहरूको बाउको गाह्रो छ। ल त्यही हो, अब यहाँ पुलसुल खेलौँ है, केटाहरू खेल्छ अनि म चाहिँ बस्छु एकछिन, त्यसपछि अहिले निस्किनु पर्ने हुन्छ। हेरौँ न साँच्ची कस्तो कस्तो हाल्दो रहेछ अहिले। हेरौँ है केटाहरूको हाने अब। अँ दिन्छ
के खाने होइन?
बिसटाको हानेको हेरौँ है त अब। आँखा झिम्काएर हान है साथी, दमको लम्बो छिर्छ। हानेको चाला हानेको चाला हेर त्यहाँ। हुन त अब खेल्दै अब सिक्दै जाने कुरा हो सबै कुरा है। त्यही हो, अहिले एकछिन भेट्नुपर्ने हुन्छ। 12,000मा यस्तो पनि व्यवस्था छ नि फेरि 12,000मा यहाँनिर। तपाईँहरू पनि आउनु होला झ्याप्प लाएर ट्याक्क।
बराबर हुन्छ गेम।
यो चिसोमा चिसो जुस आयो फेरि। सो यो हामी चाहिँ यहाँ पुल खेल्ने ठाउँबाट निस्केको है। अब उता जाउँ अनि अलिअलि सामानहरू किन्नु छ, त्यसपछि सामान किनौँ जाउँ है त। बाहिर निस्किने बित्तिकै फेरि चिसो, ओहो हो गाह्रो छ नि। केटाहरू लोटो सोटो खाने के के भन्दै थियो है, के गर्छ होला सायद। त्यही हो, अब भाग्य बदल्नुहोस् तपाईँको के छ नि करोड पर्छ कि होइन झ्याममा। अनि हाम्रो खाङग्याङ चाहिँ यही है, ज्याप्प लाएर। र त्यही हो, एकछिन खाङग्याङ डुलौँ अनि त्यसपछि लोटो काट्ने ठाउँमा जाऊँ अनि त्यसपछि उता सामान किन्छु अनि भेट्छु है त। फर्स्ट प्राइज 2 अर्ब, त्यत्रो पऱ्यो भने त माफुले मान्छे त बङ्गै ढल्छ होला त यहाँ। ल यहाँ केटाहरूले चाहिँ पुरै काटिसक्यो अरे लोटो है। त्यति पऱ्यो भने के छ तिमी भन त,
म त ढल्छु होला हो एकछिन त। अनि
ढल्छ होला अरे।
कहाँ पऱ्यो भने चाहिँ
अब केटाहरूको ड्याममै 2 अर्बको लोटो काटिसक्यो, अब पर्ने हो माफुले। साथी 2 अर्ब पऱ्यो भने चाहिँ के गर्ने तिमी?
दुई अर्ब फर्स्ट त म मा कसम भोटेलाई गएर एक लात्ती हान्छु, एक लात्ती हान्छु।
खै ल्याउ त, खै के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले? के जथाभावी बोले?
त्यसपछि सिधै प्लेनको टिकट काट्छु, घर जान्छु।
एक लात्ती हान्छु पो भन्छ सबभन्दा पहिला भोटेर। यता चाहिँ ठमेल बजार है त। साथी विशेष साथी ठमेल बजार जाने नजाने?
नजाउँ
जाने भए जाउँ।
लोटो परेपछि जान्छु कि ठुलो बजार।
लोटो भएपछि जान्छ अरे।
लोटो परेपछि त म घन्टा घन्टामा जान्छु नि।
फेरि नेपालीहरूले देखेर फेरि दिनमै कहाँ कहाँबाट निस्क्यो यिनीहरू भन्ला नि फेरि होइन। गाह्रो छ नि ठमेल बजार। ओन माथु यहीँ हामी सामान लिने ठाउँ चाहिँ अब यहाँ अलि सामान झिक्ने अनि त्यहाँदेखि यही हो खाङग्याङ बजार चाहिँ ट्याक्क।
त्यो त्यस्तो होइन।
ए अँ ल त्यही हो, हामी चाहिँ अब खाङग्याङबाट निस्किसकेको है।
यो ठुलो बल्डिङ यस्तो के लाने हो त?
यत्रो छ यहाँ खान्केहरू, खानै पर्ने हुन्छ, के गर्नु त नि है। अनि बस्नै पर्यो, खानै पर्यो।
अनि भर्खर यहाँनिर आएको एउटा नेपाली केटा पनि भेटेको थिएँ है।
उसले दुईजनाले खाएको भन्थ्यो यार।
उनीहरू त 7-8 वर्ष ओ नेपालमा घर फर्किसक्यो होला।
मासु यार मोमो खाने र।
मोमो खाउँ क्या, कस्तो मजा आउँछ क्या।
अब यो चिसोमा तातो तातो मोमो खाउँ, अनि त्यसपछि रुमतिर लाग्नुपर्ने हुन्छ।
मोमो
मोमो हेर्नुपर्छ अहिले यता कोरियाको। मोमो आयो मोमो, तातो तातो मोमो ज्याम मोमो खाने हो, त्यसपछि चल्दैन हो। ए धन्य
त्यहाँ चपस्टिक त
धन्य हातले हानिदिइरहेछ है मैले। के तातो छ छैन, चाखिदिउँ है त मोमो। हो अचार चाहिँ तर घरैबाट बनाएर ल्याउनु पर्ने चाहिँ बिहानै अनि मोमो खाने भनेपछि यसरी भन्नु पर्दैन नि। अचार ड्याममा अनि घरैबाट बनाएर ड्याम ड्याम चौध खाँदा कति दामी हुन्छ। ल अब मोमो खाऊँ अनि भेटौँ। गोर्खाहरूले मोमो खाएर निस्क्यो ड्याममा।
तरकारी लिस्ट
कति खै कति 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 हजारको त कति हजारको थाहा छैन, देखाउनु पर्छ है।
15,000।
15,000को मोमो ड्याममा। नेपाली रेस्टुरेन्टमा भइदिए भए 15,000को एक प्लेट आउँथ्यो, त्यो यत्रो यत्रो फेरि माथिल्लो बिरालोको जत्रो जत्रो क्या गाह्रो। अनि त्यही हो फेरि अब मार्ने फर्किन लाग्यो, तरकारी तरकारी भर्न थाल्यो है।
तरकारी लिस्ट देखेन।
झन् चाँडै चाँडै गयो। अर्को घाम जुन निस्किसक्यो, कति बेला फर्किने भयो हामी। ल सही हो, हामी चाहिँ नि रुम पनि आइसकेको है। अनि आजको बिदा नि सक्यो, अब फेरि खाना बनाउने पालो छ, खाना नि बनाउनु पऱ्यो। अनि ट्याक्क रुम आएको, अनि त्यसपछि बिहान हुडी धोइराखेको थिएँ, हुडीको होला त्यस्तो भइसक्यो, पुरै टक्रक्कैको हड्डी जस्तै भयो क्या अब। ल हेर्नु त, झन् घाम लाग्यो भनेर अनि बाहिर सुकाइदिएको पुरै हुडी त हरी बिजोक। ल त्यही, अब अर्को भ्लगमा गर्ने बात गर्दै हामी छुटिनु पर्ने हुन्छ है त। See you next vlog.